दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कस्तो छ भन्ने बारेमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सशस्त्र प्रहरी भन्छ, दुईवटा सफारीमा आएर आक्रमणको प्रयास भयो, त्यसपछि गोली चलायौं। बसन्तपुरमा मनाइयो टोपी दिवस। नेपाललाई युक्रेन बनाउने षड्यन्त्र भइरहेको छ, पूर्व प्रधानमन्त्री झलनाथ खनाल। यथास्थितिमा सीमित रहने सोच र परिवर्तनको चाहना बिनाको सङ्घर्ष जारी रहने प्रचण्डको भनाई। एमाले भनेकै ओली, ओली भनेकै झापा। सुदूरपश्चिममा सबैभन्दा ठूलो दल बन्यो नेकपा, चुनावै नलडी रासपाको बन्यो एक सिट। माइती घरमा खोला किनाराको मापदण्ड विरुद्ध प्रदर्शन जारी। विशेष अदालतले हेरेका सात प्रमाण जसले पूर्व मन्त्री गुप्तालाई थुनामा पठायो। न्यायाधीशलाई धम्की दिने राजकुमार तिमिल्सिनालाई कारागार पठाइँदै। गोकर्णेश्वरबाट नक्कली नोटसहित 6 जना पक्राउ। सशस्त्रको गोलीबाट एक चालकको मृत्यु। सुनको भाउ आज पनि ओह्रालो लाग्यो। सुनसरीको लौकही बजारमा तनावग्रस्त, प्रहरीले पनि अश्रुग्यास चलाउन बाध्य भयो भन्ने समाचार निकै महत्त्वपूर्ण छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने कृपया हामीसँग जोडिन नबिर्सनुहोला। समूची समाचारहरू एकदमै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म जोडिनुहोला। सर्वोच्चमा व्याख्या खाता बिनाई किन यस्तो घुसखोरी लिएको, कसले किन घुस लियो भन्ने विषयमा आज निकै छलफल र चासो। नेकपा एमालेको 11औं महाधिवेशनको रनको अझै पनि सकिएको छैन। कतिपय जिल्लामा अधिवेशनबाट निर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूलाई बधाई दिने कार्यक्रम अझै पनि जारी रहेको छ। अधिवेशन सकिएको केही दिनपछि नै एमाले झापाको बिर्तामोड नगर कमिटीले बधाई तथा शुभकामना कार्यक्रम राखेको थियो। यसै पनि झापा एमालेको राम्रो जनाधार भएको जिल्ला हो। बिर्तामोड स्थित पार्टी कार्यालयमा राखिएको कार्यक्रममा अधिवेशनबाट निर्वाचित केन्द्रीय सचिवालयले हरेक रहेको कोशी प्रदेशका मुख्यमन्त्री हितम कुमार कार्की सहितका आधा दर्जन केन्द्रीय सदस्यहरूलाई कार्यक्रम हलमै नै 3 दर्जनभन्दा धेरै कार्यकर्ताहरूले भेटघाट गरेर फेरि माला लगाइरहेका छन्। अहिलेसम्म ओलीमय बनिरहेको छ। ओलीमय आखिर कहिले सकिने त? ओलीमयले निकै निकै यति बेला तातिरहेको छ। ओली झापा भनेको ओली, ओली भनेको झापा भन्दा कुनै पनि फरक पर्न नसक्ने देखिएको छ। सुदूरपश्चिममा सबैभन्दा ठूलो दल बन्यो नेकपा, चुनावै नलडी रासपाले जित्यो एक सिट। सुदूरपश्चिम प्रदेश रासपामा नेपाली कम्युनिस्ट पार्टी नेकपा सबैभन्दा ठूलो दल बनेको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नगर नागरिक उन्मुक्ति पार्टी नाउपा बीच एकता भएपछि सबैभन्दा ठूलो भएको हो। प्रदेश सभाको साबिक माओवादीको सभामुख सहित 11 जना, एकीकृत समाजवादीको 4 जना र नाउपाको 7 जना सदस्य रहेका छन्। र नेकपाले रञ्जिता श्रेष्ठ नेतृत्वको नाउपासँग पुस 14 गते एकता सहमति गरेको थियो। एकीकृत पार्टी बनेपछि प्रदेश सभामा नेकपाको 22 सिट पुगेको छ। एकीकृत समाजवादीका संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री दिग सोगाडी निलम्बन भएको अहिले 21 सिट छ र 53 सदस्यीय प्रदेश सभा सरकारले नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसको 18, नेकपा एमालेको 11, राप्रपा र स्वतन्त्रको 1-1 सदस्यहरू छन्। पार्टी एकता भएपछि संसदीय दल एकीकृत हुने क्रममा रहेको छ भने प्रदेश सभा सदस्य मानबहादुर धामीले बताएका छन्। संसदीय दलको नेता खगराज भट्ट फर्किएपछि आएपछि बैठक बसेर एकताको निर्णय हुने समेत जानकारी दिएका छन्। समानुपातिक बन्द सूची मिलाउनका लागि खगराजजी काठमाडौँ जानु भएको छ। उहाँ फर्किएर आएपछि बैठक बसेर एकतर्फी फेरि निर्णय गर्ने बताइरहेका छन् भने रासपाबाट एक सिट यसै जितिएको छ। किनभने रासपा ऊर्जा मन्त्री मङ्सिर 27 गते ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङले उज्यालो पार्टी खोलेपछि जोशी सोही पार्टीमा खुलेका थिए। वार्ता टोलीका संयोजक समेत रहेका पुस 14 गते रासपामा एकता भएको थियो। त्यसैले पनि रासपाले एक सिट नजितिकनै नलडिकनै जितेको प्रष्ट भएको छ। काङ्ग्रेसमा श्रीमती, छोराछोरी, बहिनी, ससुरा, भान्जीदेखि पिएसम्म समानुपातिक उम्मेद्वारको चर्चा भएपछि यति बेला काङ्ग्रेसभित्र खैला बैला देखिएको छ। विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले समानुपातिक तर्फको बन्द सूचीमा नेताका परिवार व्यक्तिलाई राखेर मंगलबार बुझाएको सूचीमा श्रीमती, छोराछोरी, बहिनी, ससुरा, भान्जा, भान्जी, पिएसओ समानुपातिकमा राखेको छ।
कांग्रेसका महामन्त्री गगन थापाका ससुरा अर्जुन नरसिंह केसीलाई समानुपातिक तर्फको बन्द सूचीको उम्मेद्वार बनाइएको छ। केसी आफै पनि कार्य सम्पादक समिति सदस्य हुन्। कार्य सम्पादक समितिमा केसीलाई सूचीमा राख्न महामन्त्री थापा र केसी स्वयंले जोडबल गरेका थिए। केसीको नाम सूचीको 53 नम्बरमा परेको छ। केसीलाई समानुपातिक सूचीमा राखेको भन्दै आलोचना भएपछि महामन्त्री थापाले सामाजिक सञ्जालमा स्पष्टीकरण दिएका छन्। थापाले केसीलाई आफ्नो आफ्नो चाहना बेगर समानुपातिक सूचीमा राखिएको भन्दै स्पष्टीकरण दिएका छन्। म प्रश्न पार्न चाहन्छु, यो मेरो चाहना विपरीत हो, मेरो अनुरोध र हर सम्भव प्रयास विपरीतको निर्णय पनि हो, थापाले लेखेका छन्। त्यस्तै अर्का कार्य सम्पादक समिति सदस्य बल बहादुर केसीकी श्रीमती र बहिनीको नाम समानुपातिक बन्द सूचीमा राख्न सफल भएका छन्। केसीले श्रीमती रिना उप्रेती र बहिनी गोमा केसी समानुपातिक सूचीमा परेका छन्। उप्रेतीको नाम काङ्ग्रेसको सूचीको 13 नम्बर र केसीको नाम 15 नम्बरमा छ। उप्रेती पञ्चकन्या क्याम्पसकी पूर्व स्वतन्त्र विद्यार्थी युनियनकी सभापति र केसी काङ्ग्रेस ओखलढुङ्गाकी पूर्व सभापति समेत हुन्। वर्तमान राष्ट्रपति तथा काङ्ग्रेसका पूर्व कार्यवाह सभापति रामचन्द्र पौडेलले आफ्नी छोरी संज्ञा पोखरेल पौडेललाई दबाब दिएर समानुपातिक सूचीमा राख्न लगाएका छन्। पोखरेलको नाम सूचीको 62औं नम्बरमा छ। त्यस्तै पहिलो राष्ट्रपति तथा काङ्ग्रेसका पूर्व महामन्त्री डाक्टर रामशरण यादवका छोरा चन्द्रमोहन यादवको नाम पनि सूचीमा राख्न सफल भएका छन्। डाक्टर चन्द्रमोहन काङ्ग्रेसका केन्द्रीय सदस्य पनि हुन्। पूर्व उपसभापति वीरेन्द्र निधिले पनि भान्जी निकु कर्णको नाम समानुपातिक सूचीमा राखेका छन्। कर्णले नाम सूचीको 25औं नम्बरमा छ। निधिले कर्णको नाम समानुपातिक सूचीमा राखेपछि काङ्ग्रेस जनकपुरमा नेता जीवराज चौधरीले सामाजिक सञ्जालमा असन्तुष्ट पोखेका छन्। उनले निधिलाई सामान्य जिज्ञासा भन्दै सोधेका छन्, तपाईसँगै जेल नेल बसेका, लाठी खाएका, यातना सहेका, प्रजातन्त्रका लागि जीवन अर्पण गरेका सबै क्षेत्रका ललहन चौधरी, प्रभुअल राज घिमिरे, युवराज खाती, राज किशोर सिंह र राम भरत शाह, वैद्यनाथ शाह, धीरेन्द्र मोहन झा, निर्मल चौधरी र देवेन्द्र झा, अनिल श्रीवास्तव र अनिलान्दन त्रिपाठीकी बुहारी दिगम्बा राई, विभिन्न लाभ शुभकामना र झा मात्र होइन सहित दुर्गान्त झा, नेवी दफा, सोनेलाल पावन, पवीर र शर्मा, अखिलान्द त्रिपाठी पनि रहेका छन्। उनीहरूले एक पुष्ट रूपमा उनलाई सुझाव र उनको जवाब मागिरहेका छन्। उनीहरूले केही पाएनन् त उनीहरूका सन्तानले आज त तिनका छोरा छोरी श्रीमतीहरूको व्यवस्था के छ भनेर सोध्नुपर्छ गर्ने नेता पनि भेटिँदैनन्। घाँस बाँस कपास बिना बाँचिरहेका ती परिवारहरूको पीडा कसैको सूचीमा परेन। व्यक्तिगत रूपमा म निनु कर्णलाई बधाई दिन चाहन्छु र उहाँको उज्जवल भविष्यको कामना पनि गर्दछु। यहाँ प्रश्न व्यक्तिको होइन, प्रणालीको हो। योग्यता, योगदान र बलिदान भन्दा नाता सम्बन्ध ठूलो बन्नु पीडादायक भएको बताएका छन्। प्रचार प्रसार प्रभाव विभागका प्रमुख मीन बहादुरले पनि आफ्ना सहयोगी पिए टेक बहादुर विकको नाम सूचीमा राख्न भ्याएका छन्। विकको नाम सूचीको 109 नम्बरमा परेको छ। सबैले आफ्नी आफ्नै दुनो सोझाउनेमा मात्र लागिरहेका छन्। यस्तैले पनि हुन सक्छ नेपालमा आफ्नो आफ्नो तन्त्र धेरै भएको छ। आफ्नो तन्त्रलाई मात्रै हेरेर जाने हो भने अब कुनै पनि हालतमा केही नहुने बताइएको छ। यसरी हालतमा जानु हुँदैन। यहाँ आफ्नोलाई होइन राम्रोलाई चुन्नुपर्छ। जो पिछडिएको दलित वर्ग अर्थात् कुनै पनि क्षेत्रमा जो उठ्न नसकेको व्यक्ति र टाठो बाटो छ त्यस्तोको लागि भनेर बनाएको समानुपातिक। यहाँ भान्जा, नातिना, बहिनी, दुलाई, श्रीमती सबैको नाम राखिएको छ। किन नेताका श्रीमान श्रीमतीहरू यस्तो गर्ने गरेका छन् भन्ने विषयले पनि यति बेला निकै चर्चा पाएको छ। जेनजी अगुवा अर्जुन शाही फेरि पक्राउ परेका छन्। जेनजी अगुवा अर्जुन शाहीलाई प्रहरीले फेरि पक्राउ गरेको छ। यसअघि जेनजीको नाममा उच्च पदस्थका अधिकारीहरूलाई धम्क्याएको आरोपमा असोज 29 मा उनी पक्राउ परेका थिए। बुधबार उनलाई ठमेल स्थित कालधारबाट ठगी र बैंकिङ कसुर सम्बन्धी कसुरमा पक्राउ गरेको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी पवन भट्टराईले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। भट्टराईले भने अहिले उहाँलाई दुईवटा मुद्दामा संलग्न आरोपमा पक्राउ गरेको छ। यसअघि मुद्दामा उनी धरौटी बुझाएर रिहा भएका थिए। अहिले शाही 11 लाखको बैंकिङ कसुर र 8 तोला सुन लगेको फिर्ता नगरेको आरोप लागेको छ। आछामको पञ्चदेवल बिना 1 नगरपालिका वडा नम्बर 4 घर भएका 26 वर्षीय शाहीले जेनजी प्रदर्शनपछि नागरिक उड्डयन प्राधिकरण तत्कालीन महानिर्देशक प्रदीप अधिकारीलाई, वायु सेवा निगमका अध्यक्ष युवराज अधिकारीलाई लगायतको राजीनामा माग समेत गरेका थिए। त्यसरी उनी चर्चामा आएका थिए। जान्नु सुन्नु केही छैन, आफै माथि मुद्दा लागेको छ, तर मुद्दा लागिरहेको मान्छे जेनजीको आडमा यसरी भ्रष्टाचार गर्नु खोज्दा उनी फेरि पक्राउ परेका छन्। गोली लागेर एकजनाको मृत्यु, हतियार सहित 5 सिकारी पक्राउ परेका छन्। यही पुस 13 गते जाजरकोटको बारेकोट गाउँपालिका 8 स्थित मिरकोट राखा जंगलमा गोली लागेर एक प्रचण्ड देव सिंहको मृत्यु भएको आरोपमा अन्य 5 जना सिकारीहरू पक्राउ परेका छन्। मृतक प्रचण्ड देव सहित सोही ओडाका 45 वर्षीय इन्द्रबहादुर सिंह, 54 वर्षीय मिनबहादुर।